रबि लामिछाने एक नेपाली राजनीतिज्ञ, पूर्वपत्रकार र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुन्। उनले चितवन-२ बाट प्रतिनिधिसभा सदस्यको रूपमा २०७९ मा निर्वाचन जितेका थिए। उनी उपप्रधानमन्त्री तथा गृहमन्त्रीको जिम्मेवारीमा पनि रहेका थिए, तर नागरिकता विवादका कारण सर्वोच्च अदालतको आदेशले उनको सांसद र मन्त्री पद गुमेको थियो। पछि उनले उपनिर्वाचनमा फेरि चितवन-२ बाट भारी मतान्तरले जित हासिल गरे। पत्रकारितामा उनले न्यूज २४ र ग्यालेक्सी ४ केल्भिन टेलिभिजनमा "सिधा कुरा जनतासँग" कार्यक्रम चलाएर चर्चा कमाए। सन् २०१३ मा न्यूज २४ मा ६२ घण्टाभन्दा बढी समय टेलिभिजन अन्तर्वार्ता चलाएर गिनिज वर्ल्ड रेकर्ड बनाएका थिए। उनको कार्यक्रमले भ्रष्टाचार र सामाजिक अन्यायविरुद्ध आवाज उठाउँदै सर्वसाधारणका मुद्दालाई प्राथमिकता दिन्थ्यो। हालै, उनलाई सहकारी ठगी र संगठित अपराधको आरोपमा काठमाण्डू र कास्की जिल्ला अदालतले धरौटीमा रिहा गरेको छ। यी मुद्दाहरूमा कास्की, रूपन्देही, चितवन र पर्सामा अनुसन्धान जारी छ। उनको राजनीतिक यात्रा र पत्रकारिताको शैलीले उनलाई जनतामाझ लोकप्रिय बनाएको छ, तर विवादहरूले पनि उनको करियरलाई प्रभावित गरेको छ।